हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाई घरबाट अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो यो भिडियोमा हामीले जान्नेछौँ दैनिक बोलिने आम बोलचालका घरेलु वाक्यलाई चाहिँ अंग्रेजीमा बनाउन सिक्नेछौँ। सो बेसिकली हामी घरमा कुराकानी गर्दा चाहिँ के कस्ता सेन्टेन्सहरू बोल्छौँ त? चिया पकाऊ, खाना पकाऊ, त्यहाँ जाऊ, हैन, यहाँ आऊ, एक गिलास पानी ल्याइदेऊ, हैन, यो ढोका खोल, ढोका झ्याल बन्द गर, कपडा धो, भाँडा धो, यस्तै सेन्टेन्सहरू हामी बोल्छौँ नि, हैन। र यो नगर पनि भन्छु, यस्तो नगर, त्यहाँ नजाऊ, हैन, भनेर पनि गर्छौँ हामीले। सो यी छोटो छोटो सेन्टेन्सहरू जुन हामी घरमा बोल्छौँ त्यसलाई तपाईँले चाहिँ आफै बनाउन जान्नुभयो भने चाहिँ कति सजिलो हुन्छ नि अंग्रेजी बोल्नको लागि, हैन। सो यो भिडियोमा हामीले जान्नेछौँ डेली लाइफका सेन्टेन्स फर्मुला। ओके, त्यसको लागि तपाईँले के जान्नु पर्यो त? भर्ब जान्नु पर्यो, अदर वर्ड जान्नु पर्यो। भर्बमा पनि भर्बको फर्स्ट फर्म जान्नु पर्यो अनि अरू अब्जेक्टको रूपमा चाहिँ अरू शब्द जान्नु पर्यो। ओके, जस्तो एउटा इक्जाम्पल हेरौँ। त्यहाँ जाऊ भनिन्छ हामीले, हैन, त्यहाँ जाऊ। अब त्यहाँ जाऊ भनेको अंग्रेजीमा त गो there हो, जुन तपाईँलाई पनि थाहा छ, हैन, गो there. तर नेपाली सेन्टेन्समा हेर्नुहोस् अनि अंग्रेजी सेन्टेन्समा हेर्नुहोस् त के फरक छ। त्यहाँ जाऊ, त्यहाँ जाऊ भन्दा चाहिँ के हुन्छ त? सुरुमा त there हुनुपर्ने हो, ट्रान्सलेसन सिधा गर्दाखेरि त, हैन, जाऊ त there go भन्ने हुनुपर्ने हो नि, हैन। तर नेपाली वाक्यमा सेन्टेन्सको स्ट्रक्चर पहिला अब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, ओके, क्रिया आउँछ। र अंग्रेजी वाक्यमा त्यसको तपाईँले उल्टो गर्नु पर्यो, पहिला चाहिँ क्रिया भर्ब अनि बल्ल अब्जेक्ट। ओके, सो त्यस कारणले गर्दाखेरि चाहिँ पहिला जाउलाई अगाडि ल्याउनु पर्यो, गो जुन क्रिया हो, अनि अब्जेक्टलाई चाहिँ पछाडि लैजानु पर्यो जुन त्यहाँ हो, there भयो। सो यही तरिकाले तपाईँले चाहिँ गर्नु पर्यो कि भर्बको फर्स्ट फर्म प्रयोग गर्नु पर्यो अनि अदर वर्ड, है त। नेपालीमा बोल्दा र अंग्रेजीमा बोल्दाको फरक चाहिँ तपाईँले जान्नु पर्यो। नेपाली सेन्टेन्समा के आउँछ त? पहिला अब्जेक्ट पहिला आउँछ अनि बल्ल भर्ब आउँछ भने अंग्रेजी वाक्यमा चाहिँ पहिला भर्ब अनि अब्जेक्ट। बुझ्नुभयो नि, हैन? सो यही रिलेटेड हामीले डेली युज सेन्टेन्सहरूको प्र्याक्टिस गर्छौँ। तपाईँले प्रत्येक सेन्टेन्समा तपाईँले हेर्नुहोला, हैन, कसरी बनिएको छ, कसरी प्रयोग गरिएको छ, ओके, र बुझ्नुहोला अनि तपाईँले पनि बनाउनुहोला, है त। र तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म जान्नु पर्यो, है त। मलाई मद्दत गर, मलाई मद्दत गर। अब यसमा के ल्याउने त? मलाई मद्दत गर भनेको मद्दत गर्नु भनेको त भर्ब हो। अंग्रेजीमा के हुन्छ त? हेल्प हुन्छ। अनि मलाई भनेको मी। अब के भयो त? Help me, help me. So अंग्रेजी वाक्यमा मद्दत गर प्लस मलाई, राइट? सो हेल्प अनि मी। अर्को छ तरकारी ल्याउनुहोस्, तरकारी ल्याउनुहोस्। अब ल्याउनु भनेको पनि एउटा भर्ब हो, हैन? सो ल्याउनुलाई अंग्रेजीमा त के भनिन्छ त? ब्रिङ भनिन्छ। ओके, ल्याउनु भनेको चाहिँ ब्रिङ हो। के ल्याउने त? भेजिटेबल्स। सो तरकारी ल्याउनुहोस् बोल्नु पर्यो, bring the vegetables, bring the vegetables. अर्को छ खाना चपाएर खाऊ, हैन? खाना चपाएर खाऊ। चपाएर खानु भनेको एउटा के हो त? भर्ब हो। चपाउनु पनि त काम हो, हैन? सो चपाएर खाऊ भन्नु पर्यो भने चाहिँ भर्ब। अब त्यसको अंग्रेजी तपाईँलाई थाहा हुनु पर्यो कि चपाउनुलाई चाहिँ के भनिन्छ भनेर। त्यसको अंग्रेजी हुन्छ च्यु, CHEW, च्यु। अनि खाना your food, chew your food, chew your food. भाँडा धोऊ, हैन? धोऊ भनेको के हो त? धुनु, धोऊ भनेको एउटै हो, हैन? हामी बोलचालमा चाहिँ धोऊ यो गर भनिन्छ, तर धुनु, गर्नु, खानु, हैन, यिनी के हुन्छ त? भर्ब हुन्छ। धोउलाई चाहिँ हामीले वास भनिन्छ, के त? Dishes the dishes, wash the dishes. यसलाई सफा गर्नुहोस्। सो सफा गर्नुको अंग्रेजी के हुन्छ त? क्लिन। यसलाई भनेको चाहिँ इट, जुन चाहिँ नन लिभिङ छ, हैन? So clean it, clean it. घरमै रहनुहोस्, घरमै रहनुहोस्। रहनुलाई चाहिँ अंग्रेजीमा स्टे भनिन्छ। कहाँ त? घरमै, at home, stay at home. यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ नि, हैन? पंखा चलाइदेऊ। चलाउनुलाई अंग्रेजीमा स्विच अन अथवा टर्न अन भनिन्छ।
के चलाउने त? Fan. Switch on the fan. Switch on the fan. पर्दा हटाइदेऊ। हटाउनुलाई के भनिन्छ? रिमुभ। पर्दालाई भनिन्छ curtains. So remove the curtains. Remove the curtains. यसलाई गर, गर्नुलाई डु भनिन्छ, यसलाई भनेको to. Do it. Do it. मलाई भरोसा गर। मलाई भरोसा गर। भरोसा गर्नुलाई के भन्छ? ट्रस्ट। Okay, trust. कसलाई त? मलाई। मलाई भनेको के हो त? Me. So trust me. Trust me. यसै गरी तपाईँले थुप्रै सेन्ट खाना पकाऊ, खाना पकाऊ भन्नु पर्यो भने चाहिँ पहिला पकाउनु भनेको त भर्ब हो, काम हो। सो पकाउनुको अङ्ग्रेजी के हुन्छ त? कुक। अनि खानालाई भनेको फुड हो, हैन? Cook the food. तपाईँले यसै गरी जुन तपाईँ बोल्नुहुन्छ ती सेन्टेन्सहरूलाई चाहिँ तपाईँले चाहिँ आफैले फर्म गर्न सक्नुहुन्छ यो स्ट्रक्चर लगाएर। ओके, र नेगेटिभ पनि बोल्छौँ हामीले, यो नगर, त्यहाँ नजाऊ, यहाँ नआऊ, त्यहाँ नबस, यो नखाऊ, हैन? बोल्छौँ नि नेगेटिभ पनि। ती सेन्टेन्सलाई चाहिँ हामीले कसरी बनाउने त, हैन? त्यसको लागि छ don't. Okay, don't plus verb first form plus other word. So अगाडि जति हामीले जुन भर्बको फर्स्ट फर्म प्लस अदर वर्डको स्ट्रक्चर पढ्यौँ त्यसको ठ्याक्क अगाडि तपाईँले डोन्टको एड गर्नु पर्यो कि कुनै काम चाहिँ न भनेर भन्नु पर्यो भने चाहिँ। ओके, नेगेटिभमा बोल्नु पर्यो भने चाहिँ जस्ट अगाडिको स्ट्रक्चर याद गर्नु पर्यो, त्यसको अगाडि तपाईँले don't add गरिसकेपछि चाहिँ गरलाई नगर, बसलाई नबस भन्ने के हुन्छ त्यसले सेन्स दिन्छ। जस्तो don't sit here, यहाँ नबस। अब सिट here भनेको यहाँ बस, न भन्नु पर्यो, नबस भन्दा don't sit here. Don't go there, त्यहाँ नजाऊ, don't go there. उसलाई जान नदिनुहोस्, don't let him go. उसलाई जान देऊ बोल्नु पर्यो, let him go. नदिनुहोस् भन्नु पर्यो भने don't let him go. उसलाई किताब नदेऊ, don't give him a book. अब उसलाई किताब देऊ भन्नु पर्यो भने चाहिँ गिभ हिम अ बुक, नदेऊ भन्नु पर्यो डोन्टको एड गरिदिने। ओके, यो दुईटा स्ट्रक्चर तपाईँले चाहिँ जान्नु पर्यो। र तपाईँले चाहिँ उसलाई एकदमै पोलाइटली भन्नुहुन्छ भने चाहिँ प्लिज भन्न सक्नुहुन्छ, होइन, कृपया भनेर। यस्तो कहिल्यै नगर भन्नु पर्यो, नेभर, अलवेज, सधैँ गर भन्नु पर्यो, अलवेज एड गर्न सक्नुहुन्छ, होइन। यी के हो त? यी भनेका दुईटा स्ट्रक्चर भनेको चाहिँ हामी घरमा नै बोल्न प्रयोग गर्छौँ। तपाईँले अङ्ग्रेजी स्टार्ट गर्दाखेरि नै यी छोटो टु वर्ड जुन सेन्टेन्सहरू बन्छ घरमा, ती सेन्टेन्सबाट चाहिँ सुरुवात गर्ने र सबैले चाहिँ अङ्ग्रेजी बोल्नको लागि यही स्ट्रक्चर लगाएर नै सुरु गर्छन्, होइन। घरमा बोल्दाखेरि त हामीले यी नै बोल्छौँ, एकदमै लामो लामो सेन्टेन्स त्यति धेरै बोल्दैनौँ, होइन। सो फर्स्टमा तपाईँले छोटो छोटो अङ्ग्रेजी बोल्न सुरुवात गर्नको लागि चाहिँ यो दुईटा स्ट्रक्चर लगाएर चाहिँ सेन्टेन्सहरू चाहिँ फर्म गर्नु पर्यो। ओके, र अब हामीले त्यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गरौँ जुन हामी घरमा बोल्ने गर्छौँ र तपाईँको लागि पनि प्र्याक्टिस हुन्छ। ओके, ढोका खोल, open the door, open the door. झ्याल बन्द गर, close the window, close the window. यसमा पनि के छ त? बन्द गर्नु भनेको क्लोज, कसलाई त? झ्याललाई। सो विन्डो भनेको झ्याल। सो तपाईँको घरमा भएका अब्जेक्टहरूको नाम पनि तपाईँलाई थाहा हुनु पर्यो। Okay, so close the window. ठुलो स्वरमा बोल, स्पिक लाउडली। स्पिक भनेको बोल्नु, कस्तो त? ठुलो स्वर। ठुलो स्वर भनेको चाहिँ लाउडली, चिच्चाइ चिच्चाइ चर्को स्वर। Speak loudly. ध्यानपूर्वक सुन, ध्यानपूर्वक सुन, लिसन केयरफुली। केयरफुली भनेको ध्यानपूर्वक, सुन भनेको लिसन, लिसन केयरफुली। तिम्रो नाम लेख, write your name, write your name. Read this book, read this book, यो किताब पढ, read this book. Turn off the light, turn off the light, बत्ती निभाऊ। टर्न अन the fan, पंखा चलाइदेऊ। Please sit here, please sit here, कृपया यहाँ बस। Please help me, please help me, कृपया मलाई मद्दत गर। Don't make noise, don't make noise, हो हल्ला नगर। Please call me later, please call me later, कृपया मलाई पछि फोन गर।
Pass me the salt. Pass me the salt. मलाई नुन दिनुहोस्। Wait for a moment. Wait for a moment. एकछिन पर्ख। Speak slowly. Speak slowly. बिस्तारै बोल। Look at the board. Look at the board. Board hair. Don't touch this. Don't touch this. यसलाई नछुनुहोस्। Come here please. Come here please. कृपया यहाँ आऊ। Follow the rules. Follow the rules. नियमहरू पालना गर। Finish your homework. Finish your homework. तिम्रो गृहकार्य समाप्त गर अथवा गृहकार्य समाप्त गर। Finish your homework. Keep it safe. Keep it safe. यसलाई सुरक्षित राख। Wash your hands. Wash your hands. हात धोऊ। Wear your mask. Wear your mask. आफ्नो मास्क लगाऊ। Take a deep breath. Take a deep breath. गहिरो सास लेऊ। Don't run in the street. Don't run in the street. गल्लीमा दौडनु हुँदैन। Pay attention to this. Pay attention to this. यसमा ध्यान देऊ। Don't forget this. Don't forget this. यसलाई बिर्सनु हुँदैन। Write clearly. Write clearly. स्पष्ट लेख। Do your best. Do your best. आफ्नो सक्दो प्रयास गर। Keep trying. Keep trying. कोसिस गरिराख। Don't give up. Don't give up. हार मान्नु हुँदैन। कि believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर। Be confident. Be confident. आत्मविश्वासी बन। Work hard. Work hard. कडा परिश्रम गर। Stay focused. Stay focused. ध्यान केन्द्रित गर। Stay positive. Stay positive. सकारात्मक रह। Keep moving forward. Keep moving forward. अगाडि बढिराख। Learn from your mistakes. Learn from your mistakes. आफ्ना गल्तीबाट सिक। Brush your teeth. Brush your teeth. दाँत माझ। Eat your food. Eat your food. आफ्नो खाना खाऊ। Drink some water. Drink some water. केही पानी पिऊ। Go to sleep. Go to sleep. सुत्न जाऊ। Wake up early. Wake up early. छिटो उठ। Comb your hair. Comb your hair. कपाल core. Pack your bag. झोला प्याक गर। Don't waste time. Don't waste time. समय खेरो फाल्नु हुँदैन। Clean your room. Clean your room. कोठा सफा गर। Drive slowly. Drive slowly. बिस्तारै गाडी चलाऊ। Don't touch the fire. Don't touch the fire. आगोलाई नछोऊ। Wear a helmet. Wear a helmet. Helmet लगाऊ। Stay away from the edge. Stay away from the edge. किनाराबाट टाढा बस। Don't play with sharp objects. Don't play with sharp objects. धारिलो सामानसँग खेल नखेल। Cross the road carefully. Cross the road carefully. सडक सावधानीपूर्वक पार गर। Don't swim alone. Don't swim alone. एक्लै पौडी खेल्न नजाऊ। Lock the door. Lock the door. ढोका लक गर। Follow the instructions. Follow the instructions. निर्देशहरू पालना गर। Pack your clothes. Pack your clothes. कपडा प्याक गर। Take your passport. Take your passport. आफ्नो पासपोर्ट लिऊ। Don't forget the tickets. Don't forget the tickets. Ticket बिर्सनु हुँदैन। Wait at the bus stop. Wait at the bus stop. बस स्टपमा पर्ख। Get in the car. Get in the car. कारभित्र छिर वा गाडीमा चढ। Get in the car. Fasten your seat belt. Fasten your seat belt. Seat belt लगाऊ। Show me the way. Show me the way. मलाई बाटो देखाऊ। Take a left turn. Take a left turn. बायाँ मोड लिनुहोस्। Walk straight. सिधा हिँड। Open your book. किताब खोल। Close your notebook. Notebook बन्द गर। Answer the question.
Answer the question, प्रश्नको उत्तर देऊ। Don't talk in class. Don't talk in the class. कक्षामा नबोल। Raise your hand. Raise your hand. आफ्नो हात उठाऊ। Repeat after me. Repeat after me. मेरो पछि दोहोऱ्याऊ। Write the answer. Write the answer. उत्तर लेख। Solve this problem. Solve this problem. यो समस्या समाधान गर। Erase the board. Erase the board. Board मेटाऊ। Don't cheat. Don't cheat. Cheating नगर, ठगी नगर। Turn on the computer. Turn on the computer. Computer चालु गर, कम्प्युटर खोल। Shut down the system. Shut down the system. System बन्द गर। Type the password. Type the password. Password type गर। Click on the link. लिङ्कमा क्लिक गर। Open the file. File खोल। Save the document. Save the document. कागजात सुरक्षित गर। Don't delete this file. Don't delete this file. यो फाइल मेटाउनु हुँदैन। Print the page. पृष्ठ प्रिन्ट गर। Check your mail. Email जाँच गर। Feed the dog. Feed the dog. कुकुरलाई खाना देऊ। Water the plants. बिरुवामा पानी हाल। Tie your shoelaces. आफ्नो जुत्ताको तुनो बाँध। Wash the dishes. भाँडा माझ। Answer the phone. Phone उठाऊ। Don't cry. रुनु हुँदैन। Don't be late. ढिला नगर। Enjoy your day. आफ्नो दिन रमाइलो बनाऊ। Enjoy your day. आफ्नो दिन रमाइलो बनाऊ। Okay, so that's all for today. Thank you so much for watching.